दर्शकबिन, यति बेला हामी जाँदैछौँ बिराज भट्टको घरमा। हो दर्शकबिन, यति बेला हामी गेटामा रहेको बिराज भट्ट सुपरस्टार नायकको घरमा हामी पुगिसकेका छौँ। दर्शकबिन, यो भिडियो अन्त्यसम्म हेरेर हामीलाई साथ दिनुहोला है त। यति बेला बिराज भट्टको घरमा को को हुनुहुन्छ हामी सबैसँग कुरा गर्ने प्रयास गर्नेछौँ।
यता साइड लगाउन आउनु न।
दर्शकबिन, तपाईँले देखिराख्नु भएको छ नेपाली सिने जगतमा एक छत्र राज गर्नुभएका नायक बिराज भट्टको घर हो। दर्शकबिन, यति बेला भने सामाजिक सञ्जालमा निकै नै भाइरल भइरहेको बिराज भट्टको घर, यो घर बिराज भट्टको हो या होइन भन्ने विषयमा आज हामी तपाईँहरूलाई प्रश्न पार्नेछौँ। भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला।
वाह वाह, यी त होला टाइम लाग्यो र
क्या होला नाङ्ग्या ए
अहिले त यहाँ दाइहरू चाहिँ घरै हुनुहुन्छ होला होइन?
घरै छैन कि के हो? घरै हुन्न।
त्यो तल गएको थियौँ हामी, त्यहाँ आमा चाहिँ हुनुहुँदो रहेछ, अलि सन्चो पनि छैन भन्ने कुरा गर्नुभयो, त्यही भएर तल गएको थियौँ जान चाहिँ हामी।
बिहान है आमालाई। ए भित्रै हुन्न।
ए
अन्त दाइरन त गाउँ गयो तारमा गयो।
हजुर होइन, उन त गयो भन्दा अरे रोशनका बुवा छैन, पल्लो गेट खोल्यो टिफान टाको लगाएर निकल्दैन त।
ए नै त्यहाँ कृष्ण दाई चाहिँ भेट भएको हुन चाहिँ उहाँ चाहिँ अलिक बिजी हुनुहुन्छ, बोल्न मान्नु भएन। त्यसो भए यो घर चाहिँ बिराज दाईको घर होइन?
नै उनको दाइको।
दाईको घर होइन? अनि धेरै जसो मान्छेले त बिराज दाईको घर भनेर यही धेरै भाइरल गराएको छन् नि।
भाइरल त यतै छ अब, गेटा घर पनि यतै छ उनको के, दाइको घर हो यो, उता भाइको जमिन चाहिँ यतैतिर छ उनको पनि, त्यसैले त्यतिर घर भन्छन् उनीहरू खास।
ए ए ए वास्तवमा उहाँको चाहिँ घर यहाँ छैन।
नै
उहाँले चाहिँ घर कता किन्नु भएको छ त अहिले?
घर अहिले खासै त्यो थाहा भएन। घर कहाँ छ थाहा छ नि?
थाहा भएन नि।
मम्मी घर कहाँ छ त थाहा?
के
उनीहरू बिराटको के, बिराटको घर कहाँ छ थाहा भने?
के भने
किन किन किन?
कसको घर
बिराज भट्टको। यहाँ घर छैन त्यसो भए बिराज भट्टको।
यो त उनीहरू दाइको मात्र हो।
छैन, खाइ छैन।
ए दाइको मात्रै है?
जमिन मात्र हो, घर लाया छैन।
ए
जमिन चाहिँ यो यहाँबाट यो सम्पर्कसम्म हो, घर लाया छैन।
हजुर हजुर।
घर हुनाले यही हो अहिले।
ए
उनीहरू म भित्रै हुन्न, बोलाइदिनु त जाने।
एकछिन बोलाइदिनु यसो, अब आइएछौँ हामी, यसो कुरा गरौँ न।
दर्शकबिन, हामी बिराज भट्टको घर त पुगिसकेका थियौँ, तर हामी डाइरेक्टली जान चाहिँ अलिक त गाह्रो लाग्यो, किनकि बिराज भट्टको घरमा कोही नदेखेको हुनाले चाहिँ पडोसी भाइलाई चाहिँ हामीले आग्रह गऱ्यौँ बिराज भट्टको घरसम्म लगिदिनका लागि। र
फुलमी, फुलमी,
सुन्नुमा चाहिँ कि
फुलमी,
कस्तो गर्मी छ है।
फुलमी, बातचित गर्ने
के हो?
उनको भाउजू।
अनि नमस्ते, हामी चाहिँ यो दाङबाट आएको हो नि, अनि यो बिराज दाईको घर यहाँ गेटा छ भन्ने सुनेको थियौँ।
नमस्ते।
अनि फेरि यो बिराज भट्टको दाईको अहिले 12 गाउँ फिल्म पनि लगाइरहेको छ। हामीले चाहिँ प्रचार प्रसार गरिरहेछौँ बिराज भट्टको दाईको फिल्म। अब गाउँठाउँमा गएर कतिपयलाई थाहा छैन, कतिलाई थाहा छ। अनि त्यो विषय भएर यहाँ दाईहरूलाई हजुरसँग यसो घरका मान्छेसँग चिनजानी गरौँ, बोलौँ, के कतिको छ जानकारी।
अहिले त घरमा त कोही पनि छैनन्।
कोही पनि हुनुहुन्न है?
है छैन। उता ऊ त्यो कान्छो देवर हो नि त, कृष्ण भट्ट, उनले नि त 12 गाउँमा खेलेको छ नि त।
ए उहाँ पनि 12 गाउँमा खेल्नु भएको छ?
अनि कान्छो कान्छो भाइ तिनै हुनु होइन।
ए हजुर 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 हजुर
मेरो घरमा कोही पनि छैन, म मात्र छु होइन। अनि ऊ कान्छो देवर त्यहाँ हो, त्यो 12 गाउँमा ऊ पनि त छन् मेरो कान्छो।
हजुर हजुर। ए हो नि।
अनि त्यहाँ जानु न, त्यहाँ होइन, त्यहीँ हुनुहुन्छ।
ए बाइक चाहिँ म गएको थिएँ, त्यहाँ गएको थिएँ, तर उहाँ चाहिँ अलिक बिजी छु भन्ने यस्तो कुरा गर्नुभयो उहाँले चाहिँ।
बाइक छ। त्यही त, अहिले हामी इन्टरभ्यू दिनलाई कोही पनि छैन होइन, त्यही भएर भन्नुभयो होला।
हजुर हजुर।
त्यो मेरो त म त एक्लै छु, घरमा कोही पनि छैनन्, सबै आफ्नो काममा गयो।
ए ठिक छ। ए हजुर हजुर
अनि त्यो कान्छो देवरको त्यही हो, अनि देवर हुनु होला घरमा।
हजुर हजुर। ए हस् हस्, धन्यवाद। हस् हस्, जाउँ।
ल।
दर्शकबिन, हामी फाइनली चाहिँ बिराज दाईको घरमा आइसकेका छौँ। जो तपाईँले पछाडि देखिरहनु भएको छ त्यो चाहिँ बिराज दाईको घर नभएर चाहिँ बिराज दाईको जेठो दाईको घर रहेछ। वास्तवमा तपाईँले जति पनि देखिरहनु भएको थियो सामाजिक सञ्जालमा बिराज दाईको घर, बिराज दाईको त बिराज भट्टको घर, बिराज भट्टको घर भनेर होइन, तर वास्तवमा यो बिराज दाईको घर नभएर चाहिँ बिराज दाईको आफ्नै साक्कै दाई जेठो दाईको घर रहेछ। अनि हामी चाहिँ अब यो 12 गाउँलाई लिएर चाहिँ अब तपाईँलाई थाहै छैन, 12 गाउँलाई लिएर चाहिँ हामीले चाहिँ पब्लिक रियाक्सन गर्ने क्रममा चाहिँ हामी आइपुगेका थियौँ गेटा। गेटामा आइसकेपछि अहिले चाहिँ हामी बिराज दाईको फ्यामिलीहरूसँग केही कुराहरू गरौँ त यो 12 गाउँको विषयमा भन्ने सोचाइ हाम्रो थियो, तर त्यो नभएर ठ्याक्कै उल्टो भयो। के उल्टो भयो भनेपछि बिराज दाईको घरमा चाहिँ अहिले आफ्नै गोतियारमा कोही मान्छे बित्नु भएको रहेछ। भइसकेपछि अब उहाँ चाहिँ दुःखीमा हुनुहुन्छ। उहाँ चाहिँ कृष्ण भट्ट उहाँको भाइलाई हामीले भेटाएका थियौँ, तर उहाँलाई सोध्यौँ र उहाँको भाउजूलाई पनि भेटौँ, तर उहाँहरूले चाहिँ हामीसँग बोल्न मान्नु भएन। भनेपछि उहाँको घरमा त्यस्तो रहेछ र उहाँको घरमा चाहिँ अलिकति दुःख रहेछ भनेपछि हामीले चाहिँ पडोसी मान्छेसँग, पडोसी गाउँका केही मान्छेसँग सोधेर चाहिँ हामीले त्यो कुराको जानकारी लियौँ। भोलिको दिनहरूमा चाहिँ अब म तपाईँहरूको लागि चाहिँ भिडियो ल्याउने नै छु। वास्तविक कुरो चाहिँ यही नै हो। यो चाहिँ बिराज दाईको घर होइन, बिराज दाईले चाहिँ घर नेपालमा बनाउनु भएको छैन। अब काठमाडौँमा छ त्यो चाहिँ खासै थाहा भएन र उहाँले हामीले खुलाउनु पनि भएन गाउँका मान्छेले, र यतातिर कतै पनि घर नभएको देखियो। सायद उहाँले चाहिँ बम्बईतिर घर किनिसक्नु भएको छ होला होइन। भनिसकेपछि उहाँले चाहिँ अहिले चाहिँ नेपालमा घर छैन बिराज दाईको घर। हस् त, भिडियो अन्त्यसम्म हेरिदिनु भयो त्यसको लागि धन्यवाद र भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला, किनकि जो पछाडि देखिरहनु भएको छ त्यो घर चाहिँ बिराज दाईको होइन, तपाईँहरू चाहिँ भ्रममा नपर्नु होला है त।
दर्शक, यति बेला हामी बिराज भट्टको गाउँ गेटामा छौँ। हो दर्शक, यति बेला भने बिराज भट्टको घर भनेर निकै नै चर्चा बटुलिरहेको यस घर भने बिराज भट्टको दाईको घर रहेछ र हामीले गाउँका केही मानिसहरूसँग पनि हामीले कुरा गरेका छौँ र यो घर बिराज भट्टको नभएर बिराज भट्टको घर कहाँ होला त भन्ने विषयले निकै नै कौतूहलता जगाएको छ।
धन्यवाद।
हो दर्शकबिन, त्यो कौतूहलता हामीले अवश्य मेटाउनेछौँ। दर्शकबिन, हामीले बिराज भट्टको भाइ कृष्ण भट्टसँग पनि कुरा गरेका थियौँ र कृष्ण भट्टको घर पनि हामी गएका थियौँ, तर कृष्ण भट्टले चाहिँ हामीसँग कुरा गर्न मान्नु भएन र किन मान्नु भएन भन्ने विषयमा हामी तपाईँहरूलाई जानकारी दिनेछौँ र कृष्ण भट्टको घर पनि हामीले तपाईँलाई देखाउनेछौँ अर्को भिडियोमा। र अन्त्यमा भिडियो हेरिसकेपछि लाइक र कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त नमस्कार, धन्यवाद।